तपाईँलाई म के स्पष्ट पार्छु भने सहकारीको अहिलेको यो रवि लामिछाने सम्बन्धमा रहेका सहकारीको छानबिन गर्ने हो भने, साँच्चीकै पीडितहरूलाई न्याय दिलाउने हो भने, अपराधीलाई कानुनको कटघरामा उभ्याउने हो भने सबैभन्दा पहिलो एउटा व्यक्ति छ, त्यो व्यक्तिलाई पक्राउ गरेर चाहिँ अनुसन्धान गर्नुपर्छ। त्यो भनेको को त भन्दाखेरि संसदीय विशेष छानबिन समितिको संयोजक सुर्य थापालाई पक्राउ गर्ने र उनलाई पक्राउ गरेर चाहिँ कारबाहीको अनुसन्धानको प्रक्रियामा लाने।
सूर्य थापालाई किन पक्राउ गर्ने?
किनकि सूर्य थापाले स्वयं आफैले भनिसक्यो कि जीबी राईसँग मेरो सम्पर्क सूत्र मार्फत मैले संवाद गरेको छु, छलफल भएको छ। भनेको मतलब के त भन्दाखेरि उहाँले जो सम्पर्क सूत्रको कुरा गर्नुभयो त्यो सम्पर्क सूत्र मार्फत नेपाल सरकारको र नेपाल प्रहरीले किन पक्राउ गर्न चुकिरहेको छ त? एउटा क्लुको आधारमा त्यो व्यक्तिलाई पक्राउ गर्न सक्ने यत्रो चाहिँ सबल प्रहरी सङ्गठन छ, तर आज किन त भन्दाखेरि प्रहरी सङ्गठनले त्यो प्रक्रिया किन अगाडि बढाएको छैन भन्दाखेरि यो सरकारले नै र यो सरकारका हालिमुहाली गर्ने, राज्य सत्तामा हालिमुहाली गर्नेहरू नै जीबी राईलाई चाहिँ संरक्षण गरिरहेका छन्, ताकि जीबी राईलाई चाहिँ गुमनाम बनाउने, उनीहरूलाई संरक्षण गर्ने, लुकाउने र यसको सबै दोषारोपण चाहिँ रवि लामिछाने केन्द्रित गर्ने। यो त ग्रान्ड डिजाइनमा गरेको कुरा हो त, स्पष्ट छ त। अनि फेरि हामी चाहिँ सबै दोष चाहिँ रवि लामिछाने मात्र देखिरहेका छौँ क्या।
दर्शकवृन्द, रास्वपाका युवा नेता साजन विश्वकर्माजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, ठिक छु सर।
आराम हुनुहुन्छ? अब यति बेला रवि लामिछाने तपाईँको पार्टी सभापति पक्राउ परिसकेपछि तपाईँहरूले जसरी यो प्रतिशोध साध्यो सरकारले भनिरहनु भएको थियो, त्यसमै अडिग हुनुहुन्छ कि अब यो प्रतिशोध होइन रहेछ, पछिल्लो समय आएका प्रमाणहरूले चाहिँ हाम्रो पार्टी सभापति चाहिँ कतै न कतै दोषी हो कि भन्ने आशंका गर्न थाल्नुभयो, कसरी हेर्नु भएको छ?
होइन, यो तपाईँले एकदमै गम्भीर प्रश्न उठाउनुभयो। सबैभन्दा पहिला के हो भन्ने कुराबाट सुरु गर्न चाहन्छु। अहिले यो प्रतिशोध हो भन्ने कुरा हामीले सुरुमै यो राजनीतिक ढङ्गबाट हेर्दाखेरि जुन खालको परिस्थिति बन्यो राष्ट्रिय राजनीतिमा र रवि लामिछानेलाई जसरी पक्राउ गरिएको थियो त्यो प्रतिशोध हो किन भन्यौँ भन्दाखेरि एउटा अहिलेको दिनसम्म पनि जसरी तपाईँले सुरुमै पनि प्रमाण भेटियो भनेर जसरी जुन विषयवस्तु सन्दर्भमा चाहिँ भूमिकामा जसरी बाँध्नुभयो, म भन्दैछु म जसरी भूमिकामा बाँध्नुभयो, सबैभन्दा पहिलो कुरा आजको दिनसम्म कुनै पनि त्यस्ता तथ्य र प्रमाणहरू कानुनले प्रमाण मान्ने आधारहरू कुनै पनि आधारहरू भेटिएको छैन।
हेर्नुहोस् न, अहिले 29 करोड चर्चामा छ नि, 29 करोड।
र आजको दिनसम्म पनि तपाईँ र म संवाद गरुन्जेलको यो अवस्थामा समयसम्म पनि मुद्दा अभियोजन भएको छैन भनेपछि मुद्दा अभियोजन हुने र नहुने भन्ने पनि प्रश्न छ। किनभने प्रमाण भेटिएन मुद्दा अभियोजन हुन्छ, तर प्रमाणै छैन, कानुनले त्यसलाई आधार नै नमान्ने, सामाजिक सञ्जाललाई मिडिया ट्रायल गरेकै आधारमा मात्रै मुद्दा चलियो हो भने त फरक पाटो होला। तर आजको दिनसम्म के भइदियो भन्दाखेरि मिडिया ट्रायलका आधारमा चाहिँ अहिलेको यो चाहिँ अनुसन्धानका प्रक्रियाहरू उहाँलाई चाहिँ पक्राउ गरेर जुन खालको अनुसन्धानको नाममा जुन किसिमले चाहिँ गैर राजनीतिक ढङ्गबाट, गैर लोकतान्त्रिक ढङ्गबाट, जुन प्रतिशोधपूर्ण ढङ्गबाट जसरी चाहिँ पक्राउ गरिएको छ, यो पक्राउ चाहिँ पूर्ण रूपमा अहिले पनि हामी राजनीतिक प्रतिशोधै हो भनेर भन्छौँ।
अहिले पनि प्रतिशोधै हो यो भन्नेमा रास्वपाका नेता कार्यकर्ताहरू एक ठाउँमा छन् त, तपाईँहरू किन बाँडिनु भएको छ?
किनकि यो प्रतिशोध के मानेमा प्रतिशोध भइदियो छन् आम अहिले त तपाईँले त हुँदा हुँदै यो प्रतिशोध हो भन्ने कुरा आम नेपाली राजनीतिक विश्लेषकहरू, आम एउटा समाजका बौद्धिक बुद्धिजीवीहरू र आम भुइँ मान्छेहरू जसले नेपाली राजनीतिमा कुनै चासो र चिन्ता राख्दैनथे, तर उनीहरूले पनि यो प्रतिशोध हो भन्ने कुरा घाम जस्तै छर्लङ्ग देखिसकेका छन्, होइन?
आन्दोलन गर्ने कि नगर्ने? 29 करोडको चर्चा छ, हेर्नुहोस् त। अहिले
त्यो त भन्दैछु त, 29 करोडको कुरा मात्रै होइन।
मिडिया ट्रायल भनेर तपाईँले भन्नुभयो। अहिले त अब निकिता पौडेलजीलाई भाउजू भन्ने सम्बोधन पनि छ, भाउजूको चाहिँ हालिमुहाली चल्न थाल्यो पार्टीभित्र, परिवारवाद त रास्वपा नयाँ भनेको पार्टीभित्र पनि देखिन थाल्यो भनेर सञ्चार माध्यममै समाचारहरू आइरहेका छन् होइन। आन्दोलन गर्नको लागि चाहिँ भाउजूबाट दबाब आयो भन्ने कुरा पनि छ। पार्टी यसमा दुई भागमा विभाजन भएको, कोही आन्दोलन गर्ने र कि नगर्ने भन्ने पक्षमा भन्ने पनि छ। यो 29 करोडको कारोबार जुन किसिमले यतिखेर सञ्चार माध्यमहरूमै आइरहेका छन्, यो मिडिया ट्रायलै हो त?
यो पूर्ण रूपमा मिडिया ट्रायल हो, यसमा कुनै पनि आधारहरू छैनन् र यसलाई कुनै पनि कानुनी आधार, कानुनले आधार मानेको कुरा पो प्रमाण हुन्छ त। कुनै पनि कुरा कानुनले अस्वीकार गरेको कानुनी कुनै पनि तथ्य नै होइन भने चाहिँ त्यो कुरा चाहिँ प्रमाण हो भनेर मिडियामा आउने बित्तिकै त्यसलाई आधार मान्न सकिन्छ त? सकिँदैन नि त। आजको दिनसम्म तपाईँ र म छलफल बहस गर्नुन्जेलसम्म पनि अदालतले अथवा चाहिँ अनुसन्धानका प्रक्रिया, अनुसन्धानका प्रहरी अधिकृतहरूले कुनै पनि त्यस्तो तथ्य प्रमाण भेटिएको छैन। भनेपछि जसरी सामाजिक सञ्जाल र मिडिया ट्रायल गरिएको छ, यो चाहिँ के हो भने पूर्ण रूपमा चाहिँ मिडियाको सञ्चार माध्यमलाई प्रयोग गरेर चाहिँ जनतामा चाहिँ दिग्भ्रमित बनाउने, जनतालाई चाहिँ कालोपट्टि लगाउने काम हो, ताकि राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउनको लागि गरिएको मिडिया ट्रायल हो। त्यस कारणले अहिले
तपाईँहरू रवि निर्दोष ठहरिन्छन् भन्नेमा ढुक्क हुनुहुन्छ।
हामी पूर्ण रूपमा ढुक्क छौँ। अहिलेको आजको दिनसम्म प्रहरीले जुन खालको
हेर्नुहोस् त, सम्पत्ति शुद्धिकरणमा उहाँ फसिसक्नु भएको छ नि होइन?
अहिले कहाँ फस्नुभयो तपाईँले, कसरी प्रश्न गर्नुभयो, कहाँ फस्नुभयो? आजको दिनसम्म मैले अहिले पनि भन्दैछु, आजको दिनसम्म कुनै तथ्य प्रमाण भेटिएको छैन।
अनि प्रहरीले भन्यो नि त, सञ्चार माध्यममा समाचारहरू आइरहेका छन्, प्रहरीले भनिसक्यो उहाँले चाहिँ आफ्नो सम्पत्तिलाई वैध देखाउन सक्नु अवस्था छैन भनिसक्यो।
होइन, त्यो त प्रहरीले आज तपाईँलाई अहिले के भयो भने प्रहरीले त्यस्तो भनेको पनि छैन। अर्को कुरा तपाईँले भने जसरी चाहिँ यो तथ्य प्रमाण भेटियो भनेको कुरा र कुनै पनि तथ्य प्रमाण आजको दिनसम्म छैन हो। जसरी मिडियामा आएको जस्तो चाहिँ ए रविले चाहिँ करोडौँ करोड पैसा घोटाला गराएर छ, करोडौँ करोडबाट चाहिँ सहकारीबाट पैसा लिएको रहेछ, करोडौँ करोड पैसा चाहिँ सहकारीसँग सम्बन्ध पैसा चाहिँ दायाँ बायाँ हेरफेर गरेको रहेछ भनेर जसरी सामाजिक सञ्जालमा आएको छ, यो सबै पूर्ण रूपमा मिडिया ट्रायल हो।
होइन, तपाईँहरू मानवाधिकार हनन भयो भने भन्ने कुरा पनि राख्नुभयो होइन, माइती घरमै उत्रिनु भयो तपाईँहरू ब्यानर बोकेर, सामूहिक सञ्जालमा लेख्नुभयो।
भनेपछि
तर गृहमन्त्रीले भन्नुभयो क्या मानवाधिकार रवि लामिछानेको हनन भएको छैन, हामीले बकाइदा चाहिँ एउटा सुरक्षित तवरले हिरासतमा जुन किसिमले रहेका छन् रवि लामिछाने, मानव अधिकार हनन त तिनको भयो जसले चाहिँ पाइ पाइ गरेर बचत गरेका थिए सहकारीमा रकम, काम गरेर आफ्नो ज्याला मजदुरी गरेर सहकारीमा रकम बचत गरेका थिए, तिनीहरूको रकम दुरुपयोग भयो। आज उपचार गर्नलाई सहकारी पीडितसँग पैसा छैन क्या, तिनीहरूको चाहिँ वास्तवमा मानवाधिकार हनन भयो भन्नुभयो नि गृहमन्त्रीले।
ठिक हो, त्यो कुरा सत्य कुरा हो। पीडितहरूले न्याय पाएनन् भनेर संसदमा र संसदीय समितिमा र सरकारमा रवि लामिछाने गृहमन्त्री हुँदाखेरि सहकारी पीडितलाई सबैभन्दा छिटोभन्दा छिटो न्याय दिलाउनु पर्छ भनेर फास्ट्र्याकबाट कानुन बनाउनु पर्छ भनेर आवाज उठाउने व्यक्ति को थिए? रवि लामिछाने थिए नि। त्यो चाहे संसदमा होस्, संसदीय समितिमा होस्, चाहे चाहिँ त्यो सरकारमा होस्। तर आज रवि लामिछानेलाई मात्र सबै सहकारी ठगको ट्याग लगाएको छ नि जसरी यो सरकारले।
अनि गृहमन्त्रीले भन्नुभएको छ कोही पनि बच्दैन सहकारी काण्ड भनेर, सूर्य थापाले पत्रकार सम्मेलनमा भन्नुभयो उहाँले।
म भन्दैछु एकछिन, यो भन्दैछु, सूर्य थापाजी नै सबैभन्दा सहकारी ठगीको अहिले जुन खालको रविमाथि चाहिँ छानबिन गर्ने र रविमाथि जुन खालको दोषारोपण गरिरहेको छ नि, जीवी राई सम्बन्धित जुन खालको चाहिँ सहकारीहरू छन्, जुन खालको संसदीय छानबिन समितिले प्रतिवेदन बनायो नि, त्यो छानबिन समितिले बनाएको प्रतिवेदनको आधारलाई हेर्ने हो भने पनि रवि लामिछाने कुनै पनि सहकारीमा सम्बन्ध छैन, लेनदेन छैन भन्ने कुरा त्यो पुष्टि हुन्छ, त्यो अनुसन्धानले पुष्टि गरेको प्रतिवेदनले उल्लेख गरेको छ। तर जसरी चाहिँ राष्ट्रिय सहकारी ठगी नै रवि लामिछाने हो भनेर जसरी चाहिँ एउटा भाष्य निर्माण किन गरिँदैछ त भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ सिद्ध्याउनको निमित्त, राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ निस्तेज गर्नको निमित्त यस्तो खालको भाष्यहरू बनाउने प्रयासहरू भइरहेका छन्। त्यस कारणले गर्दा म भन्दैछु,
खोइ त तपाईँको नेताहरूले बोल्नु भए प्रमाणहरू तपाईँहरूसँग छन् भने त्यो किन बाहिर ल्याउनुहुन्न तपाईँहरू? जीबी राईलाई समेत पक्राउ गरेर लिएर आउने भनेर गृहमन्त्रीले बाचा गरिसक्नु भएको छ,
पख्नु न, जीबी राईलाई सुन्नु न, जीबी राईलाई म भन्दैछु त कहाँ बाचा गर्नुभयो, खोइ कहाँ बाचा गर्नुभयो?
उहाँले हालसालै भन्नुभएको छ
आजको दिनसम्म म मान्नु, रवि लामिछानेलाई आज 2 महिना भयो जेल, पख्नु 2 महिना भयो, सुन्नु न, रवि लामिछानेलाई पक्राउ गरेको 2 महिना भयो।
जीबी राई पनि अब तत्कालै पक्राउ पर्छन् भनिसक्नु भएको छ।
उनीहरूले त भनेका थिए रवि लामिछानेलाई पक्राउ गरेको केही समयभित्र हामी सबै सहकारी पीडितलाई न्याय दिलाउँछौँ भनेर भने, छानबिन गर्छौँ भनेर भने, अपराधीहरूलाई पक्राउ गर्छौँ भने पीडकहरूलाई पक्राउ गरेर कानुन कटघरामा उभ्याउँछौँ भनेर भने। तर आजको दिनसम्म पनि कुनै सहकारी पीडितलाई साँच्चीकै न्याय दिलाएको छ भनेपछि पक्नु न, हो प्रश्न यहाँनिर छ क्या, कसलाई पक्राउ गर्यो भन्ने सवाल होइन, सहकारी पीडितले न्याय पाए कि पाएनन् भन्ने सवाल हो क्या।
बचत फिर्ता पाएका छैनन् सहकारी पीडितले,
आजको दिनसम्म एकजना मात्र तपाईँ मलाई देखाइदिनुहोस् न, एकजना पनि पीडितले पैसा फिर्ता पाएको छैन, अवस्था होइन।
सरकारले तयारी गरेको छ नि 5 लाखसम्म बचत रकम चाहिँ फिर्ता गराइदिने भनेर,
अर्को कुरा नि म भन्छु, पक्नु न, म अर्को कुरा नि भन्छु, अर्को कुरा नि भन्दैछु, त्यो फिर्ता गराइदिन्छु भन्ने कुरा त त्यो दोस्रो बाटो हो। त्यसको त कानुन बनाउनु पर्यो, सम्पत्ति चाहिँ सहकारीको सम्पत्ति जफत कसरी गर्ने त्यो कानुनी व्यवस्थै बनेको छैन। कसरी पैसा चाहिँ पीडितहरूको पैसा चाहिँ क्षतिपूर्ति दिन्थे उनीहरूले भनेपछि म भन्दैछु सरकारले दिने होइन हो, मैले भन्दैछु।
सरकारले दिने त होइन।
अब कुरा कहाँनिर हो भने यो सबै जे जति गरिएको छ यो पुरै डिजाइनमा गरिएको छ।
यो स्क्रिप्टेड हो भनेर अस्ति सभापतिज्यूले पनि भयो।
कस्तो स्क्रिप्ट हो?
यो पूर्ण रूपमा नेपालको राजनीतिमा वैकल्पिक शक्ति निर्माणको शक्ति केन्द्रको नेतृत्वलाई सिद्ध्याउने एउटा चाहिँ कलाविहीन नाटक हो यो, जुन नाटकमा कुनै पनि कला छैन क्या।
वैकल्पिक शक्तिलाई सिद्ध्याउने योजना अन्तर्गत यो सहकारी प्रकरण हो त।
हो यो सुन्नुहोस् न, सुन्नुहोस्, म
त्यसो हो भने रवि लामिछाने ग्यालेक्सी टिममा कसरी जोडिनु हो? त्यहाँ सहकारीबाट कसरी रकम आयो?
त्यही त भन्दैछु, त्यो त जीवी राईलाई सोध्नु पर्यो नि, त्यो त सञ्चालक सुन्नु न, सञ्चालकहरू जीवी राईहरूलाई सोध्नु पर्यो नि।
करोडौँ रकम ब्याङ्कमा कसरी चाहिँ जम्मा भयो?
तपाईँले रवि लामिछानेलाई सोधेर हामीलाई सोधेर कसरी आयो भनेर त्यसको जवाफ हामी कसरी दिन सक्छौँ र? त्यो जवाफ दिने ठाउँ त हामी थिएनौँ नि, न त्यसमा हामी कुनै प्रत्यक्ष संलग्नता न कसै त्यसको चाहिँ संस्थापक होइन नि त।
तर महत्त्वाकांक्षी व्यक्ति हो नि रवि लामिछाने।
महत्त्वाकांक्षी नै होइन, केही परिवर्तन गरौँ भने हुटुटी भएको मान्छे हो, महत्त्वाकांक्षी भनिँदैन त्यसलाई। महत्त्वाकांक्षी भनेको चाहिँ कस्तो होला भनिन्छ भने हिजो त्यसले राम्रो गाडी चल्यो त्योभन्दा बढी राम्रो गाडी चल्ने, त्यसले हिजो एउटा चाहिँ दुईवटा बङ्गला बनायो मैले चारवटा बङ्गला बनाउने, त्यो चाहिँ महत्त्वाकांक्षी हुन्छ। तर समाज परिवर्तन गर्छु भनेर त्यही त भन्दैछु, समाज परिवर्तन गर्छु होइन, त्यो त दोस्रो कुरा हो।
हिजो पत्रकार थिए, आज राजनीतिमा आयो नि त, नेता बने नि त। मिसन 84 भनेर प्रधानमन्त्री भन्ने घोषणा गर्दैछन्।
त्यो उसले रवि लामिछाने स्वयंले म दोस्रो प्रधानमन्त्री बन्छु भनेर अहिलेसम्म भनेका छैनन्, कुनै पनि सञ्चार माध्यममा उनले भनेका छैनन्। उनले के भने नेपालको राजनीतिमा जुन खालको चाहिँ कुशासन चलेको छ, सुशासनको नारा लिएर चाहिँ जसरी कुशासनको साम्राज्य निर्माण गर्नेहरूका विरुद्धमा, भ्रष्टाचारका विरुद्धमा, व्यथितिका विरुद्धमा लाग्नुपर्छ भनेर जसरी एउटा आन्दोलन छेडे नि, त्यो हो नि त हुटुटी हो नि त त्यो त। अनि कहाँ तपाईँले भनेको जस्तै फरक ढङ्गले त्यसरी विश्लेषण गर्न थाल्यो भने त हुँदैन। त्यस कारणले गर्दा नेपालको राजनीतिमा रवि लामिछानेको आवश्यकता छ, हजारौँ रवि लामिछानेहरूको आवश्यकता। रवि लामिछाने मात्र होइन, एउटा रवि लामिछानेले मात्र हुँदैन, हजारौँ रवि लामिछानेहरूको आवश्यकता हो अहिलेको परिस्थितिमा। तर अहिले तसरी सहकारी पीडितको सवालमा न्याय दिलाउने सवालमा जुन सरकारले गरेको छ, सरकारले सहकारी पीडितलाई न्याय दिलाउने होइन कि सहकारी पीडितको टाउकोमा अस्ति टाउकोमाथि प्रहार गर्ने को थियो? यही सरकार होइन, यही गृहमन्त्री होइन। अनि तपाईँले विश्वास गर्नुहुन्छ फेरि उनीहरूले चाहिँ सहकारी पीडितलाई न्याय दिलाउँछ भनेर? सहकारी पीडितलाई न्याय दिलाउँछ भने यो सरकारले भन्छ भने कुनै पनि आधार छैन, कुनै पनि तथ्य छैन, कुनै पनि प्रमाण छैन। हेर्नुहोस्, अब यो सरकार छ, यो सरकारले सहकारी पीडितलाई न्याय दिलाउँछु भन्नु नै के हो त? जनतालाई दिग्भ्रमित बनाउनु होइन। यदि थियो भने हिजो नेपाली काङ्ग्रेसका महामन्त्रीहरू सहकारी पीडितका पक्षमा हामी चाहिँ उत्रिन्छौँ, आन्दोलन गर्छौँ, सहकारी पीडितलाई न्याय दिलाउनुपर्छ भनेर संसद 3 महिना अवरुद्ध गरेको होइन।
अब जीवी राईलाई पक्राउ गर्छु भनिसकेको छ सरकारले, गृहमन्त्रीले भन्नुभएको छ।
तथ्य र प्रमाण छ भनेर म भन्दैछु, एकछिन भन्नु।
जीवी राई पक्राउ परे पश्चात समाधान हुँदैन अब सहकारीको समस्या।
जीवी राईलाई लुकाउने पहिला को हो भनेर बुझ्नु पऱ्यो क्या तपाईँहरूले। जीवी राईलाई पख्नु, रवि लामिछाने होइन, यही त तपाईँहरूले चाहिँ मिसलिड गरिरहनु भएको छ क्या।
जीवी राईलाई लुकाउने रवि लामिछाने भनेर भनेका छन् त गृहमन्त्री हुँदा ताका।
जीवी राईलाई सबैभन्दा पहिलो कुरा तपाईँलाई म के स्पष्ट पार्छु भने सहकारीको अहिलेको यो रवि लामिछाने सम्बन्धमा रहेका सहकारीको छानबिन गर्ने हो भने, साँच्चीकै पीडितहरूलाई न्याय दिलाउने हो भने, अपराधीलाई कानुनको कटघरामा उभ्याउने हो भने सबैभन्दा पहिलो एउटा व्यक्ति छ, त्यो व्यक्तिलाई पक्राउ गरेर चाहिँ अनुसन्धान गर्नुपर्छ। त्यो भनेको को त भन्दाखेरि संसदीय विशेष छानबिन समितिको संयोजक सुर्य थापालाई पक्राउ गर्ने र उनलाई पक्राउ गरेर चाहिँ कारबाहीको अनुसन्धानको प्रक्रियामा लाने।
सूर्य थापालाई किन पक्राउ गर्ने?
किनकि सुर्य थापाले स्वयं आफैले भनिसक्यो कि जीवी राईसँग मेरो सम्पर्क सूत्र मार्फत मैले संवाद गरेको छु, छलफल भएको छ। भनेको मतलब के त भन्दाखेरि उहाँले जो सम्पर्क सूत्रको कुरा गर्नुभयो त्यो सम्पर्क सूत्र मार्फत नेपाल सरकारको र नेपाल प्रहरीले किन पक्राउ गर्न चुकिरहेको छ त? एउटा क्लुको आधारमा त्यो व्यक्तिलाई पक्राउ गर्न सक्ने यत्रो चाहिँ सबल प्रहरी सङ्गठन छ, तर आज किन त भन्दाखेरि प्रहरी सङ्गठनले त्यो प्रक्रिया किन अगाडि बढाएको छैन भन्दाखेरि यो सरकारले नै र यो सरकारका हालिमुहाली गर्ने, राज्य सत्तामा हालिमुहाली गर्नेहरू नै जीवी राईलाई चाहिँ संरक्षण गरिरहेका छन्, ताकि जीवी राईलाई चाहिँ गुमनाम बनाउने, उनीहरूलाई संरक्षण गर्ने, लुकाउने र यसको सबै दोषारोपण चाहिँ रवि लामिछाने केन्द्रित गर्ने। यो त ग्रान्ड डिजाइनमा गरेको कुरा हो त, स्पष्ट छ त। अनि फेरि हामी चाहिँ सबै दोष चाहिँ रवि लामिछाने मात्र देखिरहेका छौँ क्या।
खोइ त तपाईँहरू आन्दोलन गर्न सक्नु भएन, पार्टीभित्रै दुई मत छ, के को लागि आन्दोलन गर्ने भन्ने एउटा छ, पार्टीभित्र चाहिँ अब भाउजूको दबाब छ भनिन्छ आन्दोलनको लागि।
होइन होइन होइन, त्यस्तो कहाँ पार्टी दुई मत छैन, पार्टी क्लियर छ। हेर्नुहोस्, दबाब होइन बाबुजूको। र हेर्नुहोस्, तपाईँलाई के भने निकिता पौडेल बिचरा उहाँले राजनीतिमा केही पनि हस्तक्षेप गर्नुभएको छैन। तपाईँलाई अर्को कुरा पनि भनौँ, पार्टी एकमत छ, एक ढिक्का छ, एकताबद्ध छ। र अर्को कुरा पनि तपाईँलाई म फेरि जानकारी गराउन चाहन्छु, राजनीतिक रूपमा हामीले यो अहिलेको जुन खालको राजनीतिक परिघटना गर्यो, सभापति जसरी पक्राउ गरियो, यो राजनीतिक प्रतिशोधपूर्ण ढङ्गबाट चाहिँ पक्राउ गरिएको छ भनेर सबै नेता, कार्यकर्ता र सिङ्गो पार्टी नै एकमत छ।
त्यस कारण त्यो कुरामा म भन्दैछु, हामीले त किन तोक्ने, अहिले किन आवश्यक छ हामीलाई?
तर खोइ त तपाईँहरूले कार्यवाहक सभापति त तोक्न सक्नु भएको छैन अहिलेसम्म।
हामीले पार्टीको आन्तरिक सङ्गठनको कुरा त तपाईँले भनिराख्नु पनि कुरा होइन, हामीले गर्नुपर्छ कि पर्दैन, कार्यवाहक सभापति तोक्नुपर्छ कि पर्दैन, त्यो कुरा तपाईँहरूले भन्ने छैन।
विवाद छ नि त पार्टीभित्र,
किन विवाद हुने? विवाद छैन हाम्रोमा।
कसलाई बनाउनुहुन्छ तपाईँहरू कार्यवाहक सभापति?
विवाद त तपाईँले सिर्जना गरिदिनु भएको छ क्या, यसरी कृत्रिम विवाद सिर्जना गरिदिनु भएको छ। जुन पार्टीभित्र हामी छौँ, हामीलाई नै हाम्रो विवाद के भन्ने कुरा थाहा छैन, विवादै छैन। अनि बाहिर चाहिँ हल्ला गरिदिएको छ पार्टीभित्र कार्यवाहक को लिने भनेर दुईवटा उपसभापति द्वयमा।
स्वर्णिम वाग्ले कि डिपी अर्याल त तपाईँहरूको कार्यवाहक सभापति अबको?
अब यस्तो छ हेर्नुहोस्, तपाईँलाई म अहिले कार्यवाहक सभापतिको सवालमा पार्टीभित्र कुनै पनि छलफल संवाद भएको छैन, तर पार्टीलाई आवश्यकता परेको बेला बखत त्यो विषयमा छलफल हुन्छ र पार्टीको केन्द्रीय समितिको पूर्ण बैठकले चाहिँ त्यसलाई समाधान गर्छ।
अब तपाईँहरू आन्दोलन पहिलो रोजाइ हो कि पर्खर हेरेको रणनीतिमा हो तपाईँहरू?
त्यो विषय ठुलो विषय होइन। अहिले पर्खर हेरेको नीति हो।
आन्दोलनमा जानुहुन्छ रवि लामिछाने दोषी ठहर भएको अवस्थामा तपाईँहरू?
अहिले दोषी ठहर भएको अवस्थामा त हामी आन्दोलनमा जाँदै जाँदैनौँ नि, तर प्रतिशोधपूर्ण ढङ्गबाट यसरी चाहिँ पेलेर जाने अवस्था रह्यो यो सरकारले भने, प्रतिशोध नै साध्ने उद्देश्यले चाहिँ फेरि न्यायालयलाई दबाब र प्रभावमा पार्न खोजिन्छ भने त्यसको प्रतिशोधको प्रतिरोध गर्नको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टी सडक सङ्घर्ष मात्र होइन, हर किसिमको सङ्घर्ष गर्न तयार छ।
अदालतले काम गर्छ नि,
अहिले हामीले के भन्यौँ, पक्नु म भन्दैछु, किन जनताले होइन, तपाईँले कस्तो मिसगाइड हुनुहुन्छ।
तर जनताले तपाईँहरूलाई पत्याएन नि, पोखरामा देखियो हेर्नुहोस् त,
हामीले आजको दिनसम्म आन्दोलनको आह्वानै गरेको छैनौँ त तपाईँले जनता कसरी आउँछन् त? जनतालाई हामीले सडक आन्दोलनमा आउनको लागि आग्रहै गरेको छैनौँ, हामीले सशक्त किसिमको आन्दोलनको घोषणै गरेका छैनौँ।
सबै नेता कार्यकर्ताहरू पोखरामा भेला हुनुभयो होइन?
कहाँ हुन्छ त्यो त?
रासोपाको माननीयहरू नै सडकमा उपस्थित हुनुभयो होइन?
स्वतन्त्र युवाहरूले एउटा चाहिँ पक्नु म भन्दैछु, सडकमा भएको हो त्यो, मैले त्यो कुरालाई मैले माने, तर हामीले पार्टीको आधिकारिक रूपमा सडक सङ्घर्ष गर्नुपर्छ भनेर पार्टीले निर्णय लिएको छैन। आजसम्म तपाईँले जे जति आन्दोलनको रूपमा एउटा चाहिँ स्वतन्त्र आन्दोलन गर्नको लागि स्वतन्त्र युवाहरूले स्वतःस्फूर्त रूपमा गरिएको आन्दोलनमा हामीले साथ सहयोग र समर्थन ब्याकअप मात्रै दिएको, तर पार्टीले आधिकारिक रूपमा आन्दोलनको घोषणा गरेको छैन, जनतालाई आह्वान गरेको छैन। हामीले के भनिरहेका छौँ, हामी शान्तिमा विश्वास गर्ने, लोकतन्त्रमा विश्वास गर्ने, लोकतान्त्रिक आन्दोलनलाई विश्वास गर्ने, निलो क्रान्तिलाई विश्वास गर्ने पार्टी हौँ। त्यसकारण हामीले अहिलेसम्म कुनै पनि सशक्त किसिमको प्रतिरोध गर्नको लागि निर्णय गरेका छैनौँ, निर्देशन दिएका छैनौँ। तर सरकारले यही रवैया देखाउँदै जाने हो भने, अधिनायकवादी रवैया देखाउँदै जाने हो भने, सर्वसत्तावादी रवैया देखाउँदै जाने हो भने र प्रतिशोधपूर्ण ढङ्गबाट चाहिँ नयाँ वैकल्पिक शक्तिलाई प्रहार गर्दै जाने हो भने त्यसको प्रतिरोध गर्नको निमित्त फेरि हामी निलो क्रान्ति मात्र होइन, रातो क्रान्तिमा पनि जान तयार छौँ। हेर्नुहोस्, त्यस कारणले गर्दा आवश्यकता आजको दिनसम्म जनताले के भन्यो, निलो क्रान्ति मार्फत अर्थात् लोकतान्त्रिक क्रान्ति मार्फत नेपाली राजनीतिमा हस्तक्षेप गर्नु भनेर निर्देशन दियो, आदेश दियो जनताले।
रगत बगाउन तयार तपाईँहरू?
त्यही आदेशलाई हामीले स्वीकार गरेका हौँ। तर जुन दिन जनताले फेरि रातो क्रान्तिको निर्देशन दिन्छन् नि, त्यो दिन फेरि हामी चाहिँ सशक्त किसिमले प्रतिरोध गर्न हामी तयार हुन्छौँ। हेर्नुहोस्, आजको दिनसम्म जनताले जुन जनादेश दिएको छ त्यो जनादेशलाई चाहिँ शिरोधार्य गरेर अगाडि बढिरहेको पार्टी। तर केही मान्छेलाई लाग्दो हो राष्ट्रिय स्वतन्त्र पार्टी सकियो रे भन्ने लाग्दो हो। फेरि कहाँ राष्ट्रिय स्वतन्त्र पार्टी सकिएको होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले
सकियो भन्छन्। अब रासोपा त अब मिसन 84 भन्थे, अब 84मा त गोलखानी भयो भन्छन् नि।
त के गरेको त भन्दाखेरि अहिले शान्तिपूर्ण आन्दोलन अर्थात् जनताले दिएको आदेशलाई, जनताले दिएको जनादेशलाई स्वीकार गरेर शान्तिपूर्ण ढङ्गबाट यसलाई चाहिँ राजनीतिक संवाद मार्फत यो समस्याको समाधान गर्नुपर्छ भनेर हामी अगाडि बढेका छौँ। तर उनीहरूले चाहिँ के लागेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर भयो भन्ने लागेको छ। अहिले देख्दाखेरि त हामी कमजोर जस्तो देखिरहेका छौँ, तर सत्य कुरा के हुन्छ भन्दाखेरि कहिले पनि कमजोर हुँदैन। हेर्नुहोस्, त्यस कारण राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा, राष्ट्रिय स्वतन्त्र पार्टी सत्य र न्यायको पक्षमा छ, तर यसलाई दमन गर्ने प्रयास गरिन्छ भने यो फेरि ज्वालामुखी झैँ पड्किन पनि सक्छ। हेर्नुहोस्, विस्फोट हुन सक्छ। तर नजरअन्दाज गर्नु राजनीतिमा
अब छिट्टै फैसला हुनेवाला छ नि त तपाईँहरूको भाग्य र भविष्यको, रासोपाको भाग्य र भविष्य।
होइन। हेर्नुहोस्, हामीले यो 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 अहिले होइन, रासोपाको मात्रै होइन, रासोपा त मैले अघि पनि भने तपाईँ रवि लामिछाने रहन्छ कि रहँदैन भनेर राष्ट्रिय स्वतन्त्र पार्टी रहन्छ कि रहँदैन भन्ने कुराको निर्धारण हुँदैन।
रवि भनेकै रासोपा होइन।
रवि होइन, त्यसरी होइन, त्यसरी तपाईँ यो मिसइन्टरप्रिटेसन भयो, फेरि मिसइन्टरप्रिटेसन। राष्ट्रिय स्वतन्त्र पार्टीमा हजारौँ रवि लामिछानेहरू जन्मिसकेका छन् अहिले। भनेपछि एउटा व्यक्ति रहँदैमा र नरहँदैमा चाहिँ पार्टी सकिन्छ कि सकिँदैन भन्ने कुराको निर्धारण हुँदैन।
यदि रवि लामिछाने दोषी ठहर हुने हो भने पनि रासोपा सकिँदैन।
रवि लामिछाने यदि सक्दैन, हेर्नुहोस्, रवि एउटा व्यक्तिको मृत्युमा हामी सती जाँदैन, हेर्नुहोस्, पार्टी सती जाँदैन, राष्ट्रिय स्वतन्त्र पार्टी सती जाँदैन। यो कुरा तपाईँहरू क्लियर हुनुपर्छ। अघि पनि मैले भनिहालेँ, नेपाली राजनीतिमा जबरजस्त ढङ्गबाट जसरी हामी उभिएका छौँ, सकारात्मक हस्तक्षेप गरेका छौँ, त्यो देखेर डराएका हुन् नि त। अहिले तपाईँको सरसर्ती हेर्दाखेरि के देखिन्छ भने नेपाली राजनीतिमा यो वैकल्पिक राजनीतिक शक्तिको नेतृत्व रवि लामिछानेको राजनीतिक हत्या गर्ने दुष्प्रयास गरिएको हो नि त। यो त राजनीतिक हत्या हो। यो राजनीतिक हत्याका निमित्त विभिन्न प्रोपोगन्डाहरू मचाउँदै, विभिन्न अस्त्रहरू प्रयोग गर्दै, हिजो चाहिँ बाहिरी अस्त्रहरू प्रयोग गरे, बाहिरी अस्त्रबाट सकेनन्, फेरि आन्तरिक रूपमा मुक्ल अस्त्रलाई प्रयोग गरे, त्यो पनि सकेन। अब अन्तिम अस्त्र भनेको के हो त भन्दाखेरि यो सहकारी भन्ने शब्दको अस्त्रलाई प्रयोग गरेर चाहिँ सिद्ध्याउने दुष्प्रयास गरिरहेका छन्, जुन कुनै पनि संवैधानिक र कानुनी आधार छैन। यति कुरा जनताले बुझिसकेका छन्, यो प्रतिशोध हो भन्ने कुरा नि बुझिसकेका छन्। यसको प्रतिरोध गर्न जनताले चाहिँ अहिले धैर्य धारणका साथ पार्टीको निर्देशन कुरिरहेका छन्। तर हामी अहिले तत्काल फेरि चाहिँ सशक्त किसिमले प्रतिरोध गर्ने पक्षमा छैनौँ, किनकि यो विषय भनेको राजनीतिक विषय हो। राजनीतिक संवाद मार्फत नै यसलाई टुङ्ग्याउनु पर्छ भनेर हामी अगाडि बढिरहेका छौँ।
हुन्छ, यो छोटो कुराकानीको अन्तिम चरणमा छौँ। जुन किसिमले तपाईँले रास्वपा सकिएको छैन भन्नुभयो होइन, अब तपाईँहरूको आन्दोलनको तयारी पनि छैन, आन्दोलनमा सडक सङ्घर्षको लागि तपाईँहरू तयार पनि हुनुहुन्न, जनताले साथ दिएनन् तपाईँहरूलाई।
फेरि मिसइन्टरप्रेसन, म तपाईँलाई भन्न चाहन्छु, जनताले साथ दिएनन् होइन, जनताले के भनिरहेका छन् भने तपाईँहरूले शान्तिपूर्ण ढङ्गबाट यसको प्रतिरोध गर्नु भनेर भने अहिलेको अवस्थामा। त्यस कारणले हामीले शान्तिपूर्ण ढङ्गबाट नै राजनीतिक संवाद मार्फत यो समस्याको हल गर्नको लागि प्रयास गरिरहेका छौँ।
जीबी राईको विषयमा जुन किसिमले गृहमन्त्रीले भन्नुभयो नि, अब जीबी राई चाँडै पक्राउ पर्छन् भनेर, पक्राउ परेपछि समस्या समाधान होला?
तर पहिलो कुरा तपाईँलाई के भने, जसरी गृहमन्त्री रमेशजीले यो कुरा उठाउनु भयो नि, जीबी राईलाई छिटो पक्राउ हुन्छ नि, तपाईँलाई यति कुरा म विश्वस्त बनाउँछु, जुन दिनसम्म यो घटनालाई चाहिँ डाइभर्ट गर्नेलाई जुन खालको दुष्प्रयासहरू गरिरहेका छन् नि, यो घटनाको परिघटनालाई जसरी विकास गरेको छ नि, जबसम्म यो घटना यसरी नै अगाडि बढ्दै जाने हो भने के भन्छ, जीबी राईलाई पक्राउ गर्दैनन् यो सरकारले। किनभने अघि पनि भनिहालेँ, संरक्षण जीबी राईको संरक्षणकर्ता नै यो सरकार हो त, सहकारी पीडकहरूको संरक्षकर्ता नै यो सरकार हो त। यो अहिलेको सरकार केपी ओली सरकार, केपी ओली सरकार मातहतका सबै जो राज्य शक्तिहरू छन्, स्रोत साधनहरू छ, शक्तिका केन्द्रहरू छन्, यिनीहरू सबै लागेका छन् त। अनि तपाईँले कसरी पक्राउ पर्छ भनेर भन्नु हेर्दै जानु होला, जीबी राई यो अहिलेको पछिल्लो घटनाक्रमले पक्राउ पर्दैनन्, उनलाई संरक्षण गर्छन्, उनलाई चाहिँ सुरक्षा दिन्छन्। त्यस कारणले गर्दा अहिलेको यो सरकारबाट चाहिँ फेरि सहकारी पीडितले न्याय पाउने, जीबी राईलाई पक्राउ पर्ने र रवि लामिछानेको विषयलाई चाहिँ एउटा चाहिँ फैसला, अन्तिम फैसला आउने भनेर चाहिँ आशा नगरी हुन्छ। हेर्नुहोस्, अहिले पनि तपाईँको यो सरकार के देखिन्छ भने कहीँ न कहीँ कतै न कतै कुनै पनि कानुनी लुपहोलहरू खोजिरहेको छन्, ताकि रवि लामिछानेलाई चाहिँ कहीँ कतैबाट चाहिँ कुनै कानुनी छिद्रताको लागि आधार मानेर त्यसलाई टेकेर रविलाई चाहिँ पूर्वपक्षमा चाहिँ थुन्ने, फेरि चाहिँ कमजोर बनाउने, त्यो मानसिक रूपमा होस्, साङ्गठनिक रूपमा होस्, वैचारिक हिसाबमा होस्, राजनीतिक हिसाबमा होस्, त्यो दुष्प्रयास गरिरहेका छन्।
अब
त्यो त हामीले बुझ्छौँ नि त। यति कुरा हामी बुझ्दैनौँ भने त फेरि नेपालको राजनीति त बुझ्न सकिँदैन नि।
रवि लामिछाने पूर्वपक्षको लागि थुनामा गएपछि रास्वपा सडकमा उत्रिन्छ?
होइन, यही ढङ्गबाट प्रतिशोधपूर्ण ढङ्गबाट चाहिँ यदि यो अहिलेको न्यायालयबाट प्रतिशोधपूर्ण ढङ्गबाट दबाब र प्रभावमा रहेर कुनै निर्णय गर्छन् भने सडकमा मात्र होइन, हर किसिमको चुनौती सामना गर्नको लागि जुनसुकै आन्दोलन सङ्घर्ष गर्नको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ। हेर्नुहोस्,
हस्, अन्तिममा केही भन्न चाहनुहुन्छ?
अब म सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीमाथि जसरी चाहिँ एउटा विभिन्न शक्ति केन्द्रहरू लागिरहेका छन्, यो लाग्नुमा विशुद्ध रूपमा नेपालको राजनीतिमा सकारात्मक हस्तक्षेप गरेको कारणले गर्दा लुटको साम्राज्यको अन्त्य हुने भन्ने डर जो पुराना दलहरूलाई छ, त्यो डरका कारणले गर्दा चाहिँ हामीमाथि आरोप प्रत्यारोप लगाइरहेका छन्। यी आरोप प्रत्यारोपहरू कुनै पनि प्रमाण छैनन्, कुनै पनि तथ्य छैनन्। यी कुराहरूमा चाहिँ विश्वास नगरिदिनको निमित्त म अनुरोध गर्दै यो प्रतिशोधको विरुद्धमा प्रतिरोध गर्नको निमित्त म सम्पूर्ण नेपाली जनतालाई आह्वान गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank you so much.